हो? कहाँ गइस अहिले?
यो सरकारसँग न कुनै भिजन छ, न कुनै मिसन छ। यो सरकारले देखाउने भनेको यस्तै हो, प्रहरीको लर्को अनि लट्ठी, त्यो लट्ठी पनि आयातित लट्ठी भन्ने सुन।
उपसभामुखलाई बहिनी भन्दा रिसाउने मान्छे हर्क साम्पाङ राष्ट्रपतिलाई चाहिँ यार रे, ए आम्मा हो।
राम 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 राम, लुट्न पनि कति सकेका छन् त हेर्नुहोस् त। पूर्व मन्त्री अशोक राईले सुकुम्बासी बस्तीमा यत्रो यत्रो प्राइभेट स्कुल, अनि देश त सकेर ध्वस्त कङ्गाल, अलिक कङ्गाल बनाएका त। आमा, जनतालाई चाहिँ कति गाह्रो, यी नेताहरूका त हेर रोजाइ।
तपाईँलाई हिपोक्रेसीको मिनिङ थाहा आएन भने यो भिडियो हेर्नु, छर्लङ्गै हुन्छ।
शुभ यात्रा भन्यो, शुभ यात्रा सम्पन्न भन्ने उपमेयरलाई दिन्छु त म। यात्रा भन्नु पर्दैन।
ऐनले त त्यो लेखा छ भनेर उसले लेखा छ नि त।
ऐन त्यस्ता नाथे ऐन त हामी बनाउँछौँ।
उसको प्रगति धेरै, मेरो प्रगति थोरै भयो भनेर उनी अब टेम्पूमा भोट मागे, तीन पाङ्रे टेम्पू 3 सिट जिते होइन, टेम्पूमा अटाउने 4 जना छ, अनि गाडीभित्र समानुपातिक 4 जना, अनि उता 182 लौरो चिन्ह बराबर मेरो उस्तै। मलाई चाहिँ अन्याय किन भने आरएस गरे, त्यति हो।
त्यति मात्रै होइन नि, हर्क साम्पाङलाई चाहिँ नि बिचरा उहाँ श्रम संस्कृति पार्टी भन्दा पनि क्युआर पार्टी भनेर चिनिरहेको छ अहिले। अनि ऊ बेलामा चाहिँ नि होइन नक्कली माओवादी भनेर चाहिँ चन्दा आतङ्क मचाएको भनेर चाहिँ नि पुरा हल्ला फिजाइदिएको छ। त्यो भएर पनि विरोध गरेको क्या हर्क साम्पाङले। तपाईँले त्यति पनि चट्ट मिलाएर भनिदिएको भएदेखि सुनमा सुगन्ध मिला जस्तै हुन्थ्यो। ल बजारमा अहिले त कस्तो हल्ला छ भनेदेखि होइन यो चाहिँ नि श्रम संस्कृति पार्टी होइन राई पार्टी हो भनेर चाहिँ हल्ला छ बजारभरि है। अब बिचरा त्यसो पनि भनिहाल्न चाहिँ हुँदैन थियो होइन। अहिले यहाँ राई साथीहरूले आएर गाली गर्न पनि बेर लाउनुहुन्न है। त्यही भएर हर्केले बारम्बार बालेन शाहलाई चाहिँ नि होइन राजीनामा दे राजीनामा दे भन्दै गरेको चाहिँ नि तपाईँहरूले पनि देख्नुभयो होला होइन। अब हर्क साम्पाङलाई चाहिँ चट्ट लाएर प्रधानमन्त्री बनाउनुपर्छ फेसबुकको चाहिँ है।
पशुपतिको वरिपरि माता महाकाली चण्डिका दुर्गा भन्नेहरू कहाँ गइस है? आस्थाको केन्द्र तिमीहरूको मठ मन्दिर गुम्बा भत्काउँदाखेरि एक शब्द नबोल्ने ओइ ढोङ्गीहरू, ओइ बौलाउनी बौलाउनी ढोङ्गीहरू, तिमीहरू जति त म पनि काम्नु सक्छु। बौलाउनीहरू, बौला बौलीहरू कहाँ गयो त्यो मठ मन्दिर? आफ्नो इतिहास पूर्वजले मान्दै आएको मठ मन्दिर भत्काउँदा कहाँ मरेको छस्? ऐ माता, ऐ माता, ऐ ढोङ्गीहरू, धन सम्पत्ति कमाइसक्यौ, अब जनतालाई लुटिसक्यौ।
फेरि थोरै छैन, एक दुईवटा छैन होइन, लाखौँ लाख जनताले त्यो खालको चाहिँ नि गरिराखेको अवस्था छ देशैभरि हेर्दाखेरि। अब त्यसरी लाखौँ जनताको घर भत्काइदिँदाखेरि खरबौँको क्षति हुने।
बालेन भनेको फुल हो, ओइलाए पनि बसाउँछ। हर्के भनेको गु हो, कोट्याएपछि गनाउँछ।
के हो हर्कजी, आफ्नै नेताको घर त अनि यहाँ सुकुम्बासी बस्तीमा त्यही सात सात तले भनेर पो यहाँ कुरो आयो त। मान्छेहरूले त भयो अहिले त पत्ता लगाए सबै कुरो, किन बुढाले यत्रो स्ट्याटस हाल्यो भनेर त सबैजना छक्क परिरहेको थिए। आफ्नै नेताको परेछ, कति आएको थियो क्युआर मार्फत भनेर भन्दैछन् है अरूहरूले। के हो यो कुरो?
ओइ जागित र सशस्त्र पार्टी घन्टेको अन्धभक्तहरू हो, ओइ सशस्त्र पार्टी हो। यो स्ट्याटस, यो लेख हेर र हर्क साम्पाङको अभिव्यक्ति सुन। इन्द्र चामलिङ राई कुनै पनि के अरे श्रम संस्कृतिमा आबद्ध छैन, कुनै नेता पनि होइन, कुनै प्रतिनिधि पनि होइन। ओइ सशस्त्र पार्टी, ओइ राक्षसहरू हो, ओइ लुसिफरहरू हो, तिमीहरूलाई भन्नु पाए भन्दा जे पाए त्यही भन्छ। त्यो इन्द्र चामलिङको चाहे 20 तला घरै भत्काओस्, 10 तला घरै भत्काओस्, हामीलाई के मतलब? हर्क साम्पाङको टाउकोमा लाउँछस्? हर्क साम्पाङ भनेको मात्र गरिब दुखी र किसानी र मजदुरी अनि सुकुम्बासीको सपोर्टमा बोल्छ, धनी र भ्रष्टाचारीको सपोर्टमा बोल्दैन उसले। हर्क साम्पाङ भनेको सही मार्गमा हिँडाउने एउटा युग पुरुष नेता हो। तिमीहरू जस्तो सशस्त्र जागित र पार्टीको अन्धभक्त घन्टी होइन। त्यही तिमीहरूको पुल्लुङ पुल्लुङ घन्टीले गर्दा अहिले तिमीहरूको शिवालय भत्कायो।
घुँडामा दिमाग भएको हर्के साम्पाङले चाहिँ भर्खरै एउटा पोस्ट्याएको रहेछ त्यसको फेसबुकमा होइन। म त स्क्रोल गर्दै गर्दा देखेँ होइन। अनि बालेन शाहलाई चाहिँ कावर्ड भनेको छ क्या होइन, ऊ चाहिँ कायर हो भनेको छ। लिपुलेखको समस्याको बारेमा चाहिँ उसले सम्बोधन, अब त्यो समस्या हल गर्न सक्छस्, त्यसको लागि फाइट गर्न सक्छस् भनेर। ए दिमाग चाहिँ घुँडामा भएको हर्के भन्ने बित्तिकै सबै कुरा हुँदैन बुझिस्, बिस्तारै बिस्तारै समस्याको हल गर्दै जाने। उसले नेपालमा भएको धेरै समस्याहरू बालेन शाहले देखेको छ, उसले त्यो सबै समस्यालाई चाहिँ बिस्तारै समाधान गर्छ, हामीलाई विश्वास छ। हर्केलाई प्रधानमन्त्री हुन नपाएको रन्का छ यहाँ चोटभित्र छ, अनि त्यसमाथि अब सांसद भइसकेपछि नि केही सेवा सुविधा पाएन, त्यसको पनि रन्का छ यहाँ, हामी बुझ्छौँ।
नेपाली जनतामा हर्केले आफ्नो इमेज यति साह्रो बिगारिसकेको छ कि यति धेरै घृणा हामीलाई उत्पन्न भइसकेको छ कि कुनै पनि नेपाली जनताले एक्सेप्ट तिम्रो त्यो झोले झाम्टेहरूले बाहेक नेपाली जनताले कसैले पनि हर्के साम्पाङलाई एउटा राम्रो लिडरको रूपमा एक्सेप्ट गर्न सक्दैन कि। हर्के साम्पाङ, तिमीलाई मान्छेहरूले त्यति घृणा गर्छन् कि बालेन शाहले उब्जाएको लिपुलेखको समस्या होइन, ऊ भर्खर सत्तामा आएको छ, उसले बिस्तारै के गर्नुपर्ने हो गर्छ, हामीलाई विश्वास छ के। हर्के, तिमी आफ्नो काउन्सिलिङमा जाऊ, तिमी उपचार गरौ के। माओवादी कालमा चन्दा उठाएको जस्तो होइन देश बनाउने भनेको, एउटा भिजन चाहिन्छ तिम्रो जस्तो त्यो हाहा र हुहु हाहा र हुहु गरेर देश बन्दैन। बालेन शाहले के गर्नुपर्ने गर्छ उसले, हामीलाई ऊमाथि विश्वास छ, तिमी माथि त एउटा फुटेको कौडी पनि विश्वास छैन। तिमी त्यही पोस्टाउँदै बस, मान्छेलाई दिमाग खराब गर, तिम्रो काम त्यति हो। तिमी हर्के साम्पाङको दिमाग चाहिँ यहाँ होइन घुँडामै छ।
एउटा उपाय के छ त समाधान गर्ने? बसेका मान्छेहरूलाई चाहिँ जति जग्गा ओगटेर बसेको ती जग्गा बराबरको सरकारले सरकारी रेटमा त्यसलाई सरकारले बेच्नुपर्छ।
उनको आइडिया कस्तो छ त भन्दाखेरि साथीहरू, जुन सुकुम्बासीले चाहिँ त्यो जग्गा भोगचलन गरेको थियो, जग्गामा बसेको थियो, त्यही जग्गा सरकारले सरकारी भावमा सुकुम्बासीलाई बेचिदिने, त्यसपछि सुकुम्बासीले जग्गा पाइहाले भनेर यो आइडिया कसैले मसँग लिन चाहन्छ भने सरकार मसँग लिन आओस् भनेर भनेका छन् साथीहरू। अब हर्क साम्पाङलाई के लाग्छ त भन्दाखेरि यो कसैले गर्न नसकेको कुरा मैले गरेँ भन्ने टाइपको लाग्छ होला, तर उनको कुरा कतिसम्म चाहिँ अपरिपक्व छ कुरै नभएको, यस्तो माइन्डसेटको यस्तो ल्यागिङ छ यो कुरामा। एउटा सुकुम्बासीले जग्गा किनेर चाहिँ घर बनाउन सक्छ भने, काठमाडौँ जस्तो ठाउँमा चाहिँ जग्गा किन्न सक्छ भने त्यो मान्छे सुकुम्बासी किन हुन पर्यो? त्यसले अन्यत्र गएर जग्गा किन्न सक्दैन? पहिलो कुरा, जब त्यो सुकुम्बासीलाई सरकारले जग्गा बेच्न पर्छ भने त्यो मान्छेले सरकारसँग किन जग्गा किन्छ? त्यसले जहाँ गएर पनि आफूलाई कम्फर्टेबल हुने ठाउँमा जग्गा किन्छ क्या, त्यो सरकारसँग जग्गा किनिरहन्छ त्यो मान्छेले। र अर्को कुन विषयमा पनि यो कुरा वाहियात हो, कुन विषयमा पनि यो कुरा चाहिँ यस्तो हास्यास्पद छ भन्दाखेरि सरकारले यहाँ उनीहरूलाई हटाउनको लागि मात्रै पनि गरेको होइन क्या, सरकारले चाहिँ जिम्मेवार बनेर व्यवस्थापन गर्नको लागि पनि भनेको हो। त्यो खोलाको किनारमा वर्षै पछि बाढी आउँछ, बाढीले बगाउँछ, बाढीले चाहिँ आतङ्कित बनाउँछ, अनि सरकारले उनीहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ यो काम गरेको छ होला। अतिक्रमण भएको जग्गा पनि हटाएको होला, तर पहिलो प्राथमिकता के थियो त भन्दाखेरि बाढीले चाहिँ आउने वर्ष चाहिँ कोही पनि यसरी चाहिँ भागाभाग हुनु हुँदैन भन्ने थियो क्या। अनि जब त्यो बाढीले आएर आतङ्कित बनाउँछ अनि सरकारले व्यवस्थापन, सरकारले त्यो जनतासँग पैसा खाएर त्यो ठाउँमा राखिदिने। हर्क साम्पाङको कुरा कस्तो कति हास्यास्पद कुरा छ साथीहरू, एकदम के त्यो बच्चाले गरे जस्तो कुरा। उनलाई फेरि के लाग्दो रहेछ त भन्दाखेरि खतरा साइन्टिस्टले चाहिँ निकालेको कुनै प्रतिपादन, साइन्टिस्टले चाहिँ बनाएको चाहिँ नयाँ आविष्कार जस्तो लाग्दो रहेछ क्या उनलाई। मैले त कसैले निकाल्न नसक्ने कुरा निकाले जस्तो फिल हुँदो रहेछ। अब पहिलो कुरा त एउटा सुकुम्बासीले जग्गा किनेर चाहिँ आफै बस्न सक्ने भए त्यो किन सुकुम्बासी भन्छ, रियल सुकुम्बासी। र अर्को कुरा, सुकुम्बासीले जग्गै किन्न परे पनि त्यो गनाउने ठाउँमा, खोलाको किनारमा, बर्खायाममा भाग्ने ठाउँमा किन जग्गा किन्छ? र अर्को कुरा, सरकारले यहाँ व्यवस्थापन गरेको हो क्या, सरकारले व्यवस्थापन गर्न खोजेको हो। खोलाको ठाउँमा जनता यसरी आतङ्कित हुनु हुँदैन। अर्को कुरा, जसरी त्यहाँबाट ढल निकास हुनपर्ने हो, खोलाको छेउमा चाहिँ पार्क हुनुपर्ने हो, खोलाको छेउमा चाहिँ खेल्ने ठाउँ हुनुपर्ने हो, खोला चाहिँ खोला नाला खुल्ला हुनुपर्ने हो, त्यसको लागि चाहिँ व्यवस्थापन गर्न खोजेको हो क्या। राज्यले चाहिँ यहाँ त्यो राज्यको सम्पत्ति फिर्ता ल्याउँदैमा देशै धनी भइहाल्छ भन्ने होइन, व्यवस्थापन गर्न खोजेको हो। त्यही जग्गा बनाउने, फेरि त्यो जग्गा अरू कसैलाई बेचेर चाहिँ फेरि त्यो बस्ती बसाउनको लागि यो सरकारले हटाएको होइन क्या। सरकारले चाहिँ त्यो खोलाको किनारको जग्गा फिर्ता ल्याएर फेरि कसैलाई बेचेर सुकुम्बासीलाई पैसा दिन भनेर पनि गरेको होइन। यदि त्यस्तो गर्छ भने त्योभन्दा मूर्ख काम के हुन सक्छ? त्यो खोलाको किनारमा बर्खायाममा भाग्ने ठाउँमा कसले जग्गा किन्ला? यो हर्क साम्पाङको कुरा पनि यति इलोजिकल हुन्छ कि लजिकै हुँदैन क्या उनको कुरामा। अब भन्दैछन् कि त्यो सुकुम्बासीले जसले चाहिँ भोग चलन गरेको छ त्यसले चाहिँ सरकारले उनीहरूलाई जग्गा बेच्ने गरे, सरकारी रेटको पैसा सरकारले खाने रे अनि जग्गा बेच्ने रे। जग्गा जो वास्तविक सुकुम्बासी हो त्यसलाई सरकारले हेर्छ, हामी आफै हेर्छौँ भनिसकेको छ त। भनेपछि यो हर्क साम्पाङलाई छटपटी किन हो? उनलाई धेरै पिर कसको लागेको छ त भन्दाखेरि भूमाफियाको पिर लागेको छ, जस्ता इन्द्र चामलिङ राई जस्ता पात्रको पिर लागेको छ, अर्को कुनै पात्रको पिर लागेको छ। आम्मामामा, खतरा आइडिया निकालेको रे सरकारले त्यो जग्गा बेच्ने रे त्यो सुकुम्बासी।
इन्द्र चामलिङ राईका हर्क साम्पाङ साथीहरू, ताजा खबर, हर्क साम्पाङको इन्द्र चामलिङ राईका, हर्क साम्पाङको पार्टीका नेता इन्द्र चामलिङ राईको खुलियो कालो करतुत। सुन्नुहोस् है, के भएको रहेछ म सबै भन्छु नि। सक्दो सेयर गर्नुहोस्, थाहा पाउनुपर्छ है। हरेक जनता पीडित छन्, हरेक जनताको रगतमा होली खेलेका छन् है। म भन्छु, यो हुकुमबासीको घर ढल्दै गर्दा म 2076 सालतिरको घटना सम्झिरहेको हुन्छु। त्यति बेला प्रेस चौतारी र प्रेस सेन्टर बीच एकता भएर प्रेस सङ्गठन बनेको थियो। म कार्यालय सदस्यका साथै तत्कालीन 3 प्रदेशका को इन्चार्ज तथा संयोजक थिए। एकीकृत सङ्गठनका लागि कार्यालय खोज्ने काँधमा आयो। त्यो बेलामा मैले ती चामलिङलाई सोधौँ न त भनेर फोन गरेँ। फोन गर्दाखेरि उनले निकै घमण्डका साथ जवाफ दिए, प्रचण्ड केपी ओली मेरा साथी हुन्, मेरो घरको भाडा तिमीहरूले तिर्न सक्दैनौ, तिमीहरूसँग औकात छैन। प्रचण्ड केपी मेरा साथी हुन्, महिनाको 80,000 को दरले तिर्न, महिनाको 80,000 रुपियाँ दिने हो भने वर्षको एकमुष्ट देऊ, 9,60,000 रुपियाँ एकमुष्ट लिएर आऊ अनि हैकम चलाऊ भनेर भनेका रे। अनि हेर्नुहोस् त, ओ my God, अनि हुकुमबासी कि सुकुम्बासी हो है, हर्केर हर्केका हलीहरू तेरो बाउलाई सुन त्यहाँनिर गएर भएको कुराहरू भन्दाखेरि तिमीहरूलाई पोल्छ नि है।
अहिले बहुमत राजीनामा दिनुपर्छ, अहिले देशका जनताहरू चाहिँ राजीनामा दिनुपर्छ, अहिले देशका जनताहरू रोइरहेका छन्, यस्तो सरकारको काम छैन भनेर चाहिँ हर्क साम्पाङले आज धेरैवटा मिडियामा र धेरैवटा स्ट्याटसहरू उहाँले बालेनको राजीनामा माग्नु भएको छ है। यो चाहिँ उहाँको पहिलो घटना होइन, उहाँ बालेनको विरोध धेरै पहिलादेखि गरी आइराख्नु भएको हो। तर हुँदा हुँदा आज उहाँले चाहिँ धरानमा सुकुम्बासीहरूलाई चाहिँ रोडमै विरोध गर्न लगाए, यतिसम्म भन्न लगाए कि यो चुनावमा त घन्टीमा भोट हालेर ठुलो गल्ती गर्यो, आउँदो चुनावमा भने अब भुलेर पनि घन्टीमा भोट नहाल्नु भनेर यसरी भनिरहेका छन् है। उहाँ भनिरहेका छन् कि पुरै देशवासी जति नै सुकुम्बासीहरू छन् रोडमा आएर विरोध गर्नु पर्यो अहिलेको सरकारको भनिरहेका छन् है। अब सबै जनताहरूले अहिले यति सपोर्ट गरिरहेको छ है, अहिले बहुमतको सरकार छ, अहिले फटाफट काम भइरहेको छ, तर त्यही पनि है अहिले धेरै मानिसहरू बुझ्नै, म पनि बुझिरहेको छैन कि किन यति साह्रो विरोध गरिरहेका छन् अहिलेका माननीय हर्क साम्पाङज्यू बालेन सरकारको है।